प्रज्वलन साथै शुभकामना मन्तव्य राखिदिनुको निम्ति म आजका विशिष्ट अतिथि निवर्तमान धरान उपमहानगरपालिकाका वडा अध्यक्ष श्री भुवनसिंह बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक 6 नम्बर वडाका वडा सदस्य राजेन्द्र न्यौपानेज्यू, आज 17औं गणतन्त्र दिवसको यो दीपावली कार्यक्रमका अध्यक्षता गर्नुहुने यस 6 नम्बर वडाका वडा अध्यक्ष भूपेन्द्र भट्टराईज्यू, प्रमुख अतिथि कोशी प्रदेश माननीय रमेश कुमार बस्नेतज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, 6 नम्बर वडाका जनप्रतिनिधि साथीहरू र टोल विकासका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन नमस्कार टक्र्याउन चाहन्छु। आज धेरै सङ्घर्षले उपलब्ध भएको यो गणतान्त्रिक नेपालको हामी आज 17औं वर्षमा प्रवेश गरेका छौँ। 2065 साल जेठ 15 गते पहिलो संविधान सभाको बैठकबाट 240 वर्षसम्म एकतन्त्र रहेको राज संस्थालाई विस्थापित गरेर जनताद्वारा निर्वाचित जनप्रतिनिधिद्वारा शासन सञ्चालन गर्ने पद्धति अनुसार यो व्यवस्था आजकै दिन घोषणा गरी लागू गरिएको दिन हो। त्यसैको उपलक्ष्यमा आज हामी यो दिवस दीपावली गरेर हामीले दीपावली गरेर मनाइरहेका छौँ भने विभिन्न ठाउँमा विभिन्न कार्यक्रम गरेर मनाइरहनु भएको छ। सर्वप्रथम यो दिवस मनाउन हामीलाई यत्तिकै हामी मनाउन पाउने गरेको आएको होइन। यसमा धेरै ज्ञात अज्ञात शहीदहरूको बलिदानी छ। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइते हुनुहुने सबैप्रति सहानुभूति सद्भाव प्रकट गर्न चाहन्छु। हामीले यो व्यवस्था ल्याइसकेपछि हाम्रा चाहनाहरू हो, हामीले अपेक्षा, हाम्रा दैनिक अपेक्षा, हामी खाना नपाउँदा खाना पाउने, सानो घर हुँदा अलिकति ठुलो घर, त्यसभित्रका अलिक सुविधा सम्पन्न सुविधाहरू हामीले चाहिरहन्छौँ। तर हामीले हुँदै नभएको, गर्नै नभएको, केही पनि नभएको भन्ने मलाई लाग्दैन। यही व्यवस्था अन्तर्गत हामीले तीन तहको सरकार आज स्थानीय तहमा हरेक कुराको स्थानीय सरकारको रूपमा शिक्षा, स्वास्थ्य घर घरमा पाइरहेको अवस्था छ। हो, हामीले पर्याप्त सक्षम तरिकाले जति हामीले चाहना भए बमोजिमको पाइरहेका छैनौँ होला, तर यही व्यवस्थालाई सुधार गरेर यही व्यवस्थामा टेकेर यसैमा आधारित रहेर हामीले आफ्ना कुराहरूलाई सकारात्मक ढङ्गले राख्दै यसैमा हामीले विकास गर्दै यो व्यवस्थालाई समुन्नत बनाएर हाम्रा आवश्यकता पुरा गर्नुपर्ने अवस्था छ। त्यसैले यो व्यवस्थालाई हामी आजसम्म रहेका द्वेष, वितृष्णा जे जे छन् यो गणतन्त्र दिवस 17औं गणतन्त्र दिवसको उपलक्ष्यमा त्याग्दै एक आपसमा हरेक राजनीतिक पार्टी, सङ्घ संस्था सबै मिलेर हामी आफ्नो टोल सुधार गर्दै, वडा सुधार गर्दै, नगर सुधार गर्दै देश बनाउनु छ। आज यही गणतन्त्र दिवसको उपलक्ष्यमा यहाँहरूमा सबैमा शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्, नमस्कार, धन्यवाद।